तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो ज्ञानीहरू र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनका लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। आज वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा डिसेम्बर 28 को शीर्षक परेको छ the realised once, ती व्यक्तिहरू जसले बोधको प्राप्ति गरे भनेको हामीले जुन शब्द प्रयोग गर्छौँ हाम्रो भाषामा ज्ञान प्राप्त गरेकाहरू, ज्ञानीहरू। मूलतः यहाँ आजको विषयमा स्वामीजीले ज्ञानी भन्ने शब्दकै अथवा जसलाई हामी तत्त्व जानेका भन्छौँ, बोध प्राप्त गरेका भनेर भन्छौँ, ती कस्ता व्यक्तिहरू हुन्, उनीहरूको गुणको परिचय दिनुभएको छ। र गुणको परिचय नै वास्तवमा कुनै पनि शब्दको, व्यक्तिको, कुनै नामधारी चिजको सही अर्थ हो। गुणले नै त्यसलाई व्यक्त गर्दछ। त्यही भएर आज ज्ञानी भन्ने शब्दलाई स्वामीजीले परिचय दिनुभएको जस्तो, परिभाषित गर्नुभएको जस्तो आजको विषय छ। तर छोटो मिठो तर स्वामीजीको शब्दहरू उहाँको शैलीमै हामी प्रवेश गर्छौँ, किनभने परिभाषा हो, यसमा हामीले धेरै चिज बुझ्नुपर्ने छैन। हामी दुईटा शब्दहरू बारम्बार प्रयोग गर्छौँ, एटेनमेन्ट र रियलाइजेसन। यो दुईटामा थोरै फरक हुन्छ र यहाँ दुईटै शब्दलाई कम्प्लिट रूपमा, पुरा पुरा रूपमा चाहिँ ज्ञानी भन्ने शब्दले बताएको छ, अथवा आज जुन प्रयोग भएको शब्द रियलाइज्ड भनेर छ त्यसमा दुईटै अङ्ग्रेजीका शब्दहरूलाई सम्बोधित गर्न खोज्नु भएको छ। भनेको जसले यो कुरा बुझ्यो र जो सतत त्यो बुझाइमा रहन सक्यो, त्यो दुईटै जोसँग छ भनेको सतत त्यही बुझाइमा रहन सक्नेलाई आज रियलाइज्ड भनिएको छ। कुनै पनि व्यक्तिको वस्तुको परिचय, त्यसबाट प्रवाहित हुने जे पनि गुणहरू छ, चरित्र छ, क्रिया छ, अन्तर्क्रिया छ, र त्यो जस्तो किसिमले लयमा हुन्छ अरूसँग, अथवा अन्तर्क्रिया भनेको के, या त लयमा हुन्छ या विरोधमा हुन्छ, अनि त्यसबाट केही रिजल्ट, प्रतिफल दुईटाको निस्किन्छ। लयमा भएको बेलामा आनन्दपूर्ण होला, विरोधमा भएको बेलामा त्यसले दुःखदायी हुँदछ। हामी सामान्यमा त त्यसको आधारमा हामीले परिचय प्राप्त गर्दछौँ र अवश्य पनि परिचय त प्राप्त गर्दछौँ, तर परिचय जसले खोजिराखेको छ उसको आफ्नो अवस्था पनि त्यो गुणलाई बुझ्न सक्ने किसिमको हुनुपर्दछ। त्यो खोजी उसमा पनि हुनुपर्दछ। भनेको हामी एकदम मसिनो चिज, मिहिन चिज हेरिराखेका छौँ भने यत्तिकै खोजेर नभेटिएला, दूरबीनको प्रयोग गर्नु पर्ला। हामीले केही सामान त जुटाउनु पर्यो, हाम्रो पनि मेहनत लाग्यो। जो खोजी गरिराखेको छ उसको पनि एउटा सामर्थ्य चाहिन्छ अर्को सामर्थ्यवान व्यक्तिलाई चिन्नको लागि, बुझ्नको लागि। त यहाँ ती व्यक्तिहरू जो पुगिसकेका छन् त्यो तत्त्वलाई भेटेर आफ्नो गन्तव्यमा अडिएका छन् र अरूलाई पनि यही हो गन्तव्य भनेर चिनाउने स्थितिमा पनि पुगिसकेका छन्, उनीहरूको परिभाषा स्वामीजी यहाँ गर्दै हुनुहुन्छ। त उहाँ के भन्दै हुनुहुन्छ, त्यो बोध प्राप्त व्यक्ति, ज्ञानी व्यक्तिको एउटा भित्रैबाट एउटा सामर्थ्य छ, अन्तर्निहित सामर्थ्य छ। के गर्नको लागि भने आफ्नो लागि र यो समाजको लागि के चाहिएको छ, कस्तो चिज चाहिएको छ, आवश्यकता के हो यो समाज र समाजको मेरो के हो, र त्यसलाई अहिले सुहाउँदो समय अनुकूल, परिस्थिति अनुकूल कसरी परिमार्जित गर्न सकिन्छ अथवा यथावत राख्न सकिन्छ, यो सारा चिज बुझेर त्यस अनुसार सही गर्न सक्ने सामर्थ्य त्यो अन्तर्निहित भएको हुन्छ। उहाँले यहाँ उदाहरण दिएर बुझाउँदै हुनुहुन्छ हामीलाई कि जसरी एउटा औषधि विज्ञानको बारेमा थाहा भएको व्यक्ति जो तालिम प्राप्त छ, उसले त्यो सजाएर राखेको धेरै औषधिका बट्टाहरूबाट यो औषधि भन्ने बित्तिकै जसरी अथवा यो बिरामी भन्ने बित्तिकै जसरी सही औषधि निकालेर बनाएर अथवा त्यही चिज ब्रान्डको औषधि निकालेर त्यो दिँदछ, त्यो धेरैवटा मध्येबाट। त्यसै गरी कुनै पनि परिस्थितिमा के गर्नु, कुन क्रिया उपयुक्त हो, के गर्नु अथवा के नगर्नु सही हो भनेर चिनेर त्यसै अनुसार गर्न सक्ने त्यो सामर्थ्य त्यो तत्त्वज्ञानीमा हुँदछ, त्यो व्यक्तिमा, त्यो ज्ञानी पुरुषमा। यहाँ अर्को उदाहरण स्वामीजी दिँदै हुनुहुन्छ। यहाँ जसरी एउटा कुनै मेसिन उपकरण चलिराखेको छ र त्यो चल्दा चल्दै मानव कतै बिग्रियो भने अब सबैले त त्यसलाई कहाँ बिग्रियो, कसरी बिग्रियो भनेर थाहा पाउन सक्दैनन्। इन्जिनियरलाई बोलाउलान् अथवा एकदम धेरै दिनदेखि अभ्यास भएको जो अलिकति अनुभवी अपरेटर छ उसलाई बोलाएर देखाउँदा उसले तुरुन्तै होइन नि यो त यहाँ यति सानो चिज यो बिग्रिएको होला, यो हेरौँ। अनि उसले हेर्छ, त्यही चिज भेटाउँछ उसले गरेर एकैछिनमा धेरै समय व्यतीत नगरिकन उसले बनाइदिन सक्छ। त किन बनाउन सक्यो? किनभने उसलाई त्यसको बारेमा सारा ज्ञान छ, पूर्ण ज्ञान छ। त्यो के भयो, त्यो जस्तो खालको उपकरण हो त्यसको ज्ञान छ र त्यो कहाँ कहाँ गलत हुन सक्छ र कसरी त्यसलाई ह्यान्डल गर्दाखेरि, कसलाई चलाउँदाखेरि त्यसमा गलत हुने सम्भावना हुँदछ भन्ने र उसलाई थाहा छ। त्यसै गरी ज्ञानी पुरुषहरू पनि त्यो उपकरण कुन, मूलतः त्यो उपकरण शरीर र मनको रूपमा आफ्नै उपकरण, शरीर मन रूपी उपकरण। अर्को उपकरण कस्तो? समाजको संयन्त्र र समाजको आधारभूत जुन संरचना छ त्यसलाई चलायमान गराउने जस्ता किसिमका पनि हामीले अहिले नियम कानुनहरू बनाइराखेका छौँ, त्यसलाई बुझ्न सक्ने त्यो पनि उपकरणको रूपमा हुन्छ। त्यसलाई पनि, त्यो संयन्त्रलाई पनि बुझ्न सक्ने त्यो व्यक्ति हुँदछ र त्यहाँ पनि फरक पार्न सक्दछ। त्यहाँ पनि यो सही भइराखेको छ, यो सही भइराखेको छैन भन्न सक्ने सामर्थ्य उसको हुँदछ। किनभने तिनै ज्ञानी पुरुषहरू आफूलाई र अरूलाई सबैलाई बुझ्न सक्ने भइराखेका हुन्छ। र अर्को उदाहरण भन्दै हुनुहुन्छ, ती त्यस्ता प्रकाशवान, चेतना यति प्रकाशित छ त त्यहाँ केही पनि भुल हुन सक्दैन। भुल किन हुन्छ हामीलाई थाहा छ, एउटा नदेखेर हुन्छ, कहिलेकाहीँ हतारोमा हुन्छ। भनेको हामी जागरुक नभइकन केही चिज गर्दछौँ भने हुँदछ। भनेको हाम्रो ध्यान एकातिर छ, हिँड्यौँ अर्कोतिर भने हामी लड्ने सम्भावना हुन्छ। किनभने हामीले सम्म मानेका थियौँ, त्यहाँ एउटा सानो ढुङ्गा अथवा खाल्टो हामीले देखेनौँ। किन? हाम्रो ध्यान अन्तै थियो, जागरुक थिएन, त्यो क्षणप्रति जागरुक थिएन। अर्को त्यहाँ पुरै अँध्यारो थियो, त्यही भएर जति होस गरेर हिँडे पनि अँध्यारो ठाउँमा लड्ने सम्भावना हुँदछ। टर्च बोकेर हिँडेको व्यक्ति जस्तो हो, जसले एकदमै खातै खात लगाएर सामान राखेको छ भने पनि त्यो लाइटको मद्दतले ठ्याक्कै यो ठाउँमा रहेछ भनेर त्यसलाई चिनेर त्यो सामान निकाल्न सक्दछ। यी सारा चिजहरू हाम्रो गतिविधिको लागि पनि, हाम्रो दिनचर्याको लागि पनि लागू हुन्छन्। र महत्त्वपूर्ण चिजहरू जसरी कुनै योगको कुन शाखा चाहिँ अहिलेको मानिसको लागि सबैभन्दा उपयुक्त छ, त्यस्ता विशिष्ट चिजहरू चयन कसरी गर्छन् होला गुरुहरूले? हामीलाई स्वामीजीले सरलीकृत कुण्डलिनी योग एउटा कम्पाइल गरेर सामान्य सिम्प्लिफाइड फिजिकल एक्सर्साइजेस दिनुभयो, हामीलाई आत्मनिरीक्षणको सरल विधि दिनुभयो।
हामीलाई कायाकल्प भने त्यस्तो विशिष्ट ज्ञान जुन बडा कठिनसँग पहिला गरिन्थ्यो, त्यसलाई एउटा संयोजन गरेर कसरी हामीलाई प्रदान गर्नु पर्यो। यो समयमा यो चिज अनुकूल छ है, त्यो कठिन चिज यहाँबाट हुँदैन, त्यही भएर यो चिज छ भनेर यी ज्ञानी पुरुषहरूले अब नयाँ साधकहरूलाई दिने, यो पनि यसैमा पर्दछ। यही सामर्थ्य हो ती ज्ञानी पुरुषहरू। अझ हामी बारम्बार सुनिराखेका हुन्छौँ, कलियुगमा त भगवानको नाम लिए पुग्छ। त कुनै त्यस्तो ज्ञानी पुरुष थियो र जसले समय अनुकूल कति सजिलो, यसमा दुईटै चिज आयो। कली भनेपछि समयलाई भनिराखिएको छ, समयलाई इङ्गित गरिएको एउटा कालखण्ड, यो कालखण्डमा यस्तो खालको साधना उपयोगी छ। होइन, त्योभन्दा अगाडिको अर्को खालको युग थियो, त्यहाँ तप कर्म, तप गर्नु पर्थ्यो, ध्यानमा धेरै लामो समय व्यतीत गर्नु पर्थ्यो। अझै अर्कोमा अझै कठिन परिश्रम थियो होला। त भन्न खोजेको के हो भने के गर्नु पर्थ्योसँग अहिले हामी विवादमा छैनौँ, तर ज्ञानी पुरुषहरू यस्ता हुँदा रहेछन् जसले कुन कालखण्डमा, कुन समयमा, कस्तो परिस्थितिमा के गर्दा राम्रो हुन्छ भनेर पुरा समाजलाई पस्केर दिन सक्छन्। त्यसमा हामीले उनीहरूको गुण चरित्र प्रस्फुटित भएको हामीले सम्झिनुपर्छ। त्यही परमात्मा तत्त्व नै उनीहरूलाई गाइड गरिरहेको, उनीहरू सदा तन्मय छन् परमात्मासँग। त्यहीँबाट जे अनुकूल हो यो समयको लागि त्यो उनीहरूबाट निश्रित हुँदछ, त्यही दिँदछ। उहाँहरूले आफै दिएको भन्नु पनि त्यो सायद गलत होला। उहाँहरू यस्तो विराट सत्तासँग एक भइराख्नु भएको छ कि त्यति बेला जे निस्किन्छ त्यो परमात्माले उहाँहरूबाटै हामीसम्म ल्याइ पुर्याइदिएको। त्यही भएर गुरुलाई गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भनेको त्यही भएर हामीले देख्ने जुन ब्रह्म छ त्यो ब्रह्म त त्यही बाणी, गुरुको बाणीबाट मुखरित भइराखेको छ। बोध प्राप्त व्यक्तिहरू भनेर भन्यो, उहाँहरूको गुण चरित्र त्यस्तो हुँदछ जसले उपयुक्त समयमा उपयुक्त चिज गर्न, यो अनुकूल समयमा उपयुक्त चिज गर्न सक्नुहुन्छ। जो तत्त्वज्ञानीहरू छन्, जो तत्त्वबोध प्राप्त गरेकाहरू हुन्छन्, उनीहरूको चेतना सदा क्षण क्षणमा हुन्छ। प्रत्येक क्षण भनेको यही क्षणमा हुँदछ। सदा त्यो जागरुक स्थितिमा हुँदछ। जागरुक स्थिति भनेको कुनै पनि एउटा चिजले समाइराखेको हुँदैन आफ्नो इन्द्रियहरूलाई। ठ्याक्कै केसँग यसलाई उल्टा रूपमा अथवा त्यसलाई केसँग कम्पेयर गरेर हेर्न सकिन्छ, तुलना गरेर, कि अरू बेला हामी के गरिराखेको छ, सामान्य व्यक्ति के गरिराखेको छ, कहिले केही दृष्टिमा केही चिज देख्यो, ओहो कति राम्रो भनेर त्यसैको बारेमा हेर्दछ, अरू चिज उसले सब छोडिदिन्छ, पछाडि के भइरहेछ थाहा छैन, तन्मय छ त्यो एउटा इन्द्रिय सुखप्रति। भनेपछि सामान्यतया जसलाई हामी बिर्सिएको अवस्था भन्छौँ, स्वलाई बिर्सिएको अवस्था, त्यति बेला मानिस अथवा उसको मन सारा इन्द्रियको वशमा छ, इन्द्रिय सुखतिर दौडिराखेको छ। त जुन इन्द्रिय सुखको जति बेला उसले विचार गरिराखेको छ अथवा त्यसमा फसिराखेको छ, त्यसैले गर्दा ऊ सबै चिजप्रति त्यो क्षणमा जागरुक हुन सकेको छैन। एउटा कुनै चिजमा छ, त्यो पनि सुख दुःख जतिन्जेलसम्म त्यसमा क्रियारत छ त्यसमा सुख, त्यो सकिने बित्तिकै फेरि दुःख, त्यो अवस्थामा छ। र त्यही अवस्थामा कार्य गर्नाले, त्यही अवस्थामा इन्द्रिय सुखको मात्रै कल्पना गर्नाले त्यहाँ इच्छामा बाधा हुने बित्तिकै हामी क्रोध उत्पन्न हुँदछ, अरू विकारहरू उत्पन्न हुँदछन्, अरूसँग ईर्ष्या गर्ने चिजहरू हुँदछन्, अथवा अझै बढी चाहियो भन्ने हुन सक्दछन्, अथवा हेटफुल हुँदछ मान्छे, यो चिज चाहिँदैन भनेर भन्दछ। त्यो सबै कर्महरू जब जागरुक नभइकन गर्ने चिजहरू, जसरी औषधि तितो हुन्छ त्यही पनि शरीरलाई फाइदा गर्छ भनेर हामी लिन्छौँ, त तितो छ भनेर फाल्ने र मिठो छ मात्रै लिने भयो भने त्यस्ता कर्महरू आफैलाई र अरूको लागि कालान्तरमा दुःखदायी, पीडादायी र समस्याग्रस्त बनाउने खालका हुँदछन्। यो हामी सामान्य अवस्थामा स्वलाई बिर्सिएको अवस्थामा यस्तो हुन जान्छ। त जो मान्छे त्यो चेतनायुक्त छ, भनेको तत्त्वको चेतनाले युक्त छ, त्यो बोधले युक्त छ, त्यही क्षण हरेक क्षणमा क्षण क्षणमा सारा चिजप्रति ऊ जागरुक छ। किन सारा चिजप्रति जागरुक छ? किनभने एउटा कुनै चिजमा ऊ अल्मलिएको छैन र आफ्नो चेतना कुनै एउटा चिजमा नअल्मल्याएपछि ऊ सारा चिजलाई बच्चा जस्तो सबै चिज ओहो वाह यो पनि यो पनि यो पनि भनेर दङ्ग परेर ऊ संसारलाई हेर्दछ। त्यो अवस्था तत्त्वज्ञानीको हुँदछ। त्यो ठ्याक्कै फरक हुँदछ बिर्सिएको अवस्थामा भएको व्यक्तिसँग, व्यक्तिबाट भन्दा फरक छ। किनभने त्यो व्यक्ति बिर्सिएको व्यक्ति म के हुँ र त्यो जागरुकता नै के हो थाहा नपाएर यो आफ्नो इन्द्रिय सुखमा अल्मलिराखेको छ। त्यो एउटा रियलाइजेसन, बोधको फाइदा के हो? हरेक क्षणमा सबैप्रति सजगता, हरेक चिजप्रति सजगता, तर कुनैमा पनि नअल्मलिकन जस्ट एउटा द्रष्टा भएर द्रष्टा रूपी बन्न सिकाउँदछ। ती व्यक्तिहरू द्रष्टा हुँदछ। जसरी आफू कुनै दुःखमा भएको बेलामा, पीडामा भएको बेलामा अथवा कुनै कामले अत्यन्त बोझिलो भएको अवस्थामा, तनावमा भएको अवस्थामा आफूले धेरै सोच्दा पनि निर्णय गर्न नसकेको चिज कोही तेस्रो व्यक्ति आएर केही भने के भयो भन्दा यसो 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 गरे भइहाल्थ्यो नि त भन्दा ल हो त नि, यो मेरो दिमागमा किन आएन, यत्रो यत्रो बेरदेखि अथवा यत्रो दिनदेखि म यसैले चिन्ताग्रस्त थिएँ। हामीलाई लाग्दछ। किनभने हामी किन त्यो थाहा पाइराखेका थिएनौँ? हामी त्यो बिर्सिएको अवस्थामा आफै आफ्नै चिजहरूमा अल्मलिराखेका थियौँ। मन आफ्नै इन्द्रिय सुखमा अथवा आफै भित्र सिर्जना भएको त्यो जुन टर्मोइल जति पनि छ, त्यो जे पनि अप्ठ्याराहरू छन् अथवा जति भावनाहरू छन्, राम्रो नराम्रो सबै त्यसैमा अल्मलिरहेको थियो। द्रष्टा भाव थिएन, त्यसैले आफूलाई डुबाइराखेको थियो। अर्को व्यक्ति द्रष्टा भावले हेर्दछ, ऊ त डिस्कनेक्टेड छ, उसले त्यो मेरो अवस्थालाई जस्ताको तस्तै हेर्न सक्ने अवस्थामा बसेको भएर त्यो अर्को तेस्रो व्यक्ति द्रष्टाको रूपमा हामीलाई सही सही सुझाउन सक्ने अवस्थामा छ। र तत्त्वज्ञानी व्यक्तिहरू आफू जस्तोसुकै परिस्थितिमा भए पनि म यो शरीर र मन होइन भनेर म त्यो माथिल्लो चेतनाबाट आफ्नै परिस्थिति, आफ्नै अवस्थालाई निहालेर के सही हो के गलत हो भनेर निर्णय गर्न सक्ने अवस्थामा हुन्छ। यो चाहिँ बोधले दिँदछ। हरेक क्षणको जागरुकताले यो प्रदान गर्दछ, यो द्रष्टा भाव प्रदान गर्दछ, यो जागरुकताको भाव प्रदान गर्दछ। भावनामा नबगेर सहीमा सही र गलत अवस्थामा पनि सही गर्न सक्ने जो जुन शक्ति हो, सामर्थ्य हो, त्यो यो बोधले दिँदछ। ज्ञानीहरूलाई त्यो प्राप्त छ। ज्ञानी भनेकै त्यही हो जसले यो बोध प्राप्त गरेको छ। र यदि त्यो गर्न सकिने बित्तिकै के हुँदछ? त्यो व्यक्ति आफू कसरी बाँच्दछ? सधैँ सदाचारयुक्त भएर बाँच्दछ, नैतिक भएर बाँच्दछ। भनेको आफूलाई अथवा अरूलाई आज या भोलि शारीरिक, मानसिक वा आत्मिक रूपमा दुःख नदिने गरी उसको दिनचर्या हुँदछ। किन त्यो लय नै उसले जान्दछ। भनौँ अगाडिबाट कुनै व्यक्तिले केही चिज, हामी कुनै खेल हेर्दछौँ, क्रिकेटको खेल भने सुरु सुरुमा त्यो माथि उठेको बल समाउन जाँदाखेरि हातमा बडा चोट लाग्छ। किन हामीलाई समाउनै यो यति रफ्तारमा यति आउँदाखेरि हातलाई यसरी चलायो भने पो लयमा हुँदछ, चोट कम लाग्दछ, सजिलै समातेको जस्तो हुँदछ। त्यो गतिमा छ, हामी स्थिर हात राख्यौँ भने त चोट दिँदछ, अनि हामी त्यो खेल्न छोडिदिन्छौँ। धेरैजना मान्छेको त्यही हुन्छ, जसलाई सुरुमै त्यसबाट किन हामी लयमा हुन जाने, त्यो कसरी गर्नुपर्ने हो थाहा भएन। तत्त्वज्ञानी व्यक्तिहरूलाई यसमा यसरी कार्य गर्दाखेरि दुःख हुँदैन, त्यो चिज गतिमा हुने चिज गतिमा पनि रहन सक्छ, स्थिर हुने चिज स्थिरमा पनि रहन सक्छ, तर कति गतिको लागि कति गति अर्को व्यक्तिले समाएर हिँड्नुपर्ने हो उसले भन्न सक्दछ। मैले यसरी चाल मिलाएँ भने म सही रूपले हिँड्न सक्दछु। बाटो काट्ने बेलामा जथाभावी काट्न हुँदैन, बाटोमा त हिँड्नु त छँदैछ, अर्को पारी पुग्नै पर्नेछ, नहिँडी पुगिँदैन भनेर हिँड्ने मात्रै काम गऱ्यौँ भने हामी दुर्घटनामा पर्न सक्छौँ। वरिपरि हेरेर अर्को गाडीले नठोकिने गरी अनि बाटो काट्नु भनेको लयमा हुनु हो। नियम कानुन जुन संसारको छ त्यसलाई मानेर हिँड्नु भनेको लयमा हिँड्नु हो, ताकि अर्को व्यक्ति पनि सुरक्षित हुँदछ, आफू पनि सुरक्षित हुँदछ। त्यही भएर यो सबै चिज गर्न सक्ने व्यक्ति नै ज्ञानी पुरुष हो र यही गर्न सक्ने मान्छेलाई नै त हामी महान व्यक्ति भन्दछौँ। महान भनेको यसले यति योगदान दियो। योगदान भनेको के? त्यो समयमा त्यति बेला जुन एकदमै अपरिहार्य, यो नभइकन त हामीलाई गाह्रो भइरहेको थियो, यो मान्छेले यति नगर्दै भए त हामी कहाँ यति सुख पाउँथ्यौँ अथवा कहाँ यति अगाडि प्रगति गर्न पाउँथ्यौँ भनेर हामी जसको लागि भन्दछौँ नि, ती व्यक्तिलाई त महान भन्दछौँ। त जसले ओहो यो समाजलाई यति बेला यो चाहिएको छ, भनौँ यो मुक्ति चाहिएको छ, प्रजातन्त्र चाहिएको छ अथवा अरू केही चाहिएको छ, त्यस्तै व्यक्ति जसले चिने र गरे त्यस्तै व्यक्तिलाई हामी महान भनिराखेका छौँ। र त्यो ज्ञानी व्यक्तिहरू त्यसै गरी कति बेला के चाहिन्छ भनेर थाहा पाउन सक्ने गरी बोध भएको, जीवनकै लय कसरी हुँदछ त्यो बुझ्न सक्ने व्यक्तिहरू हुन्। त्यही भएर उनीहरू एउटा महानतम जीवन बाँच्न सकिरहेका हुन्छन्। एउटा गुणै गुणले भरिएको सदाचार, सद्भाव अनि पुण्य कर्म, सबैतिर पुण्य नै पुण्य छरिएको हुन्छ, सबैको कल्याण हुने कार्य गर्न सक्दछ र सधैँ लयमा हुन्छ। जति बेला हामीलाई थाहा छ कि महान गुरुहरू जति पनि भएका छन् उनीहरूको वरिपरि सारा संसारै उनीहरूको वरिपरि जस्तो लाग्दछ, भलै केही विरोधको रूपमा पनि पछि पछि नै हुन्छ, तर त्यो विचारसँग कुनै न कुनै किसिममा लयमा बाँधिराखिएका हुन्छन् सबैजना। त्यो भएर किन उनीहरू आफै लयमा छन्, ती ज्ञानी पुरुषहरू लयमा छन्, अनि न अरू पनि त्यो लयलाई समाउन चाहन्छन्। ओहो यो सङ्गीतमय छ, यो आनन्दपूर्ण लहर छ, यो जुन तादात्म्य छ ब्रह्मसँगको त्यही नै त सबैभन्दा सुन्दर लहर हो, त्यसैसँग जोडिन चाहन्छ। त्यो स्वाभाविक हो, किन हाम्रो स्वको स्थिति नै त्यही परमबाट आएको हो। त्यसको लहर कतै देख्यो भने, त्यो स्वाद पायो भने अरू व्यक्तिहरू पनि त्यसैको पछि पछि लाग्दछ। तर जसले नित्य त्यसलाई गर्न सक्यो त्यही नै ज्ञानी हो। जसले सकेन त्यो फेरि भ्रममा फस्यो, एकचोटि झिलिक्क उज्यालो भयो, त्यसपछि निभ्यो बत्ती। होइन त्यहाँ त राम्रो थियो, अनि त्यो कल्पनामा त्यही चिज सम्झी सम्झिकन जीवन बिताउन सक्दछ, तर त्यो सदा त्यही स्थितिमा रहने कार्य चाहिँ गर्न उसले प्रयास गर्न छोड्दछ, किनभने फेरि इन्द्रिय सुखको जुन चाहनाले उसलाई थिचिसकेको हुन्छ। जीवनको धेरै पक्षहरू छन्, धेरै पक्षहरू छन्। भनेको पक्ष भनेको के? हाम्रो शरीर छ, शरीरको धर्म निभाउनु पर्यो। मन छ, मनले आनन्द सुख खोजिराखेको छ। हाम्रो आत्मा छ जसले तृप्ति खोजिराखेको छ त्यो बोधको रूपमा, परमको रूपमा। र हाम्रो वरिपरि पुरै समाज छ, समाजको एउटा अवस्था छ, परिस्थिति छ, सुख दुःखको सामूहिक परिस्थिति छ, त्यहाँको ज्ञानको परिस्थिति छ। र धेरै अन्तर्क्रिया भइरहेका छन्। त एउटा व्यक्ति एउटा उभिराखेको छ भने उसको धेरै पक्ष छन्। त त्यो धेरै पक्षमा समन्वय गर्नको लागि, त्यसलाई सामञ्जस्यतामा राख्नको लागि के चाहिन्छ? जागरुकता चाहिन्छ। त्यो प्रतिपल जागरुकता चाहिन्छ, मेरो वरिपरि के छ र के गर्दाखेरि सबैभन्दा सही हुन सक्छ। पूर्णता सबै ठाउँमा त्यसै गरी व्यक्त हुन सक्दैन। जति आवश्यक त्यो ठाउँमा जति व्यक्त हुन सक्ने हो त्यति नै हुँदछ। प्राणीको विकास क्रममा पनि त्यसै गरी हुँदै आयो। जहाँ जति त्यति बेलाको समय, परिस्थिति र वरिपरि अरू चिज पनि जे प्रकट भएका छन् त्यसको आधारमा विकासक्रम अगाडि बढेको हो। भनेको एकैचोटि एक इन्द्रिय प्राणीबाट चार इन्द्रिय प्राणी आउन सम्भवै थिएन, किनभने त्यसको लागि अघिल्लो चरणमा प्रकृतिमा अरू जे जे चिज हुनुपर्ने त्यो भएकै थिएन। जति उज्यालो चाहिन्थ्यो होला त्यो थिएन होला। अहिले हामी जुन अवस्थामा हामी कल्पना गर्छौँ रात दिनको समय त्यो जुन छ त्यो थिएन होला। कुनै समयमा त पुरै अन्धकार, धुवाँ नै धुवाँ थियो होला, अर्को केही थियो होला। जति बेला केही विशेष किसिमका प्राणी मात्रै बाँच्न सक्थे होला। र यो सबै चिज वरिपरि जे छ त्यो अनुसार चेतना प्रस्फुटित हुँदछ। त्यो त ब्रह्म भनेको हामी अकाट्य जुन छ, यो हामीभन्दा ठुलो सत्ता छ भनेर किन अकाट्य छ? किनभने यो जुन सिलसिलेवार चलेर आएको छ, हामी देख्दछौँ, चक्रिय प्रणाली छ, सिलसिलेवार चाहिँ चलिरहेको छ, सिक्वेन्सियल। यो सम्भवै हुने थिएन। एउटा कुनै परम सत्ता छ भने त्यो सत्ताहरू केही नभएर त्यही ब्रह्म हो, जसमा आफै त्यो पूर्ण शक्ति, अथाह शक्ति र पूर्ण ज्ञानको भण्डार हो। र हामी हरेक व्यक्ति जो यो सिकेका छौँ, त्यो जे सिकिरहेका छौँ त्यो पनि यो समय अनुकूल हामीले साधना पथ हामीले प्राप्त गरेका छौँ सरलीकृत कुण्डलिनी योगको रूपमा। र त्यो सिकिसकेपछि हामी अब हाम्रा हरेक पक्षमा सामञ्जस्यता राख्न सक्ने गरी हामी जागरुकतालाई बढाउँदै जाउँ, मनलाई अझै विशालतातिर फैलाउँदै जाउँ र हामी त्यो चिज प्राप्त गर्न सकौँ जसलाई स्वामीजीले यहाँ ज्ञान भन्नुभएको छ, तत्त्वबोध भन्नुभएको छ। र ज्ञानी पुरुषहरूको बारेमा सुन्नु किन महत्त्वपूर्ण छ? त्यसैले हामीलाई प्रेरणा दिन्छ, हामी पनि त्यस्तै बनौँ, ज्ञान प्राप्त गरौँ, ज्ञानी बनौँ र हामी अरूलाई पनि मद्दत गर्न सक्ने बनौँ। किनभने नैतिकता, सेवा, कर्तव्य यही नै त गुण हो ज्ञानीहरू। यतिमै मैले आजको यो विषयलाई समाप्त गर्न चाहे। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद सर डाक्टर रोजन, आजको यस्तो राम्रो प्रस्तुतिको लागि। अझ ज्ञानीहरूको बारेमा, उनीहरूको विशिष्टता अथवा उनीहरूको गुणको बारेमा प्रष्ट रूपले हाम्रो स्वामीजीले ल्याउनु भएको छ र डाक्टर रोजनले त्यसलाई प्रस्तुत गर्नुभयो। मैले सम्झिन्छु, केही समय अगाडि डाक्टर रोजनले कुनै ज्ञानी पुरुषको उक्तिलाई कोट गर्नुभएको थियो। म यहाँ फेरि त्यसलाई कोट गर्न चाहन्छु कि रियलाइज व्यक्तिहरूको विशिष्टता के हो भने जब उनीहरू आँखा बन्द गर्छन् त्यहाँ अपार शान्ति भेटाउँछन्, जब आँखा खोल्छन् त्यसमा अपार करुणा हुन्छ। यही हो लक्षण। यदि यस्तो लक्षण भएको कोही छ भने त्यो ज्ञानी हो। अफकोर्स त्यो हुनको लागि पुरा लयमा रहनु पर्यो, कन्स्टान्ट एवेरनेसमा रहनु पर्यो र जो त्यो हुन्छ त्यो ज्ञानी हो। हामीहरू जुन पथमा हिँडिरहेको छौँ त्यो बाटोमा पुग्न सम्भव पनि छ। प्रयास गर्दै गयो भने त असम्भव चाहिँ होइन। हामी त्यो उम्मिद राखौँ कि हामीमध्ये कतिपय साथीहरू त्यो लेभलमा पुग्न सक्नुहुन्छ। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ र यसमा चाहिँ प्रश्नहरूको र अनुभव सेयरिङको पालो छ। कुनै साथीले केही भन्न चाहनुहुन्छ भने राखौँ, प्लेटफर्म ओपन छ। छैन भने साथीहरू, समय हुन लाग्यो।
यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्ग यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्। यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed, be blessed.